नाराले रननन भयो कानै दुवै। चुनावी नाराले रननन भयो कानै दुवै। चुनावी नाराले रननन भयो कानै दुवै। भन्यो नेताले त्यो जनहित हुने गर्छु म खुबै। नयाँ राम्रो नेता कुन हृदयले छानु कसरी? घुमी आयो निर्वाचन मुलुकमा पर्व जसरी। घुमी आयो निर्वाचन मुलुकमा पर्व जसरी। उता कर्णालीमा गरिब मनुवा पर्दछ थला। यता नेताजीको मधुमय छ यो भाषण कला। बिक्यो उसको बोली मद र मदिरा निरहरूमा। यहाँ के बिक्ला खै गरिब जनका पीरहरूमा। यहाँ के बिक्ला खै गरिब जनका पीरहरूमा। विदेशी भूमिमा रगत पसिना पोख्नु छ पर। स्वदेशी माटोमा श्रमिक जनको छैन कदर। सबै नेपालीले बुझ अब कुरा बेर नगरी। घुमी आयो निर्वाचन मुलुकमा पर्व जसरी। घुमी आयो निर्वाचन मुलुकमा पर्व जसरी। विलासी नेताको तन मन गयो कुर्ची नजिकै। विलासी नेताको तन मन गयो कुर्ची नजिकै। यसैले उसको त्यो दलबलसँगै फुर्ती छ निकै। विलासी नेताको दलबल यहाँ रोक्नु कसरी? घुमी आयो निर्वाचन मुलुकमा पर्व जसरी। घुमी आयो निर्वाचन मुलुकमा पर्व जसरी। दलालीले जित्दा मुलुक जनमा बढ्छ डलन। लुटेरा सत्ताले जन चुसिदिने चल्छ चलन। दलाली नेताको जनमत यहाँ रोक्नु कसरी? घुमी आयो निर्वाचन मुलुकमा पर्व जसरी। दलाली नेताको जनमत यहाँ रोक्नु कसरी? घुमी आयो निर्वाचन मुलुकमा पर्व जसरी। घुमी आयो निर्वाचन मुलुकमा पर्व जसरी। घुमी आयो निर्वाचन शीर्षकको यो कवितासँगै म जहाँछु त्यहीँबाट साहित्यिक कार्यक्रममा सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण साहित्य अनुरागी मित्रहरूमा। आज 2079 साल भदौ 11 गते शनिबार, सुन्दर शान्त यो शुभ बिहानीको समयमा आज 2079 साल भदौ 11 गते शनिबार सुन्दर शान्त यो शुभ बिहानीको समयमा जहाँछु त्यहीँबाट साहित्यिक कार्यक्रमको एघारौं श्रृङ्खला लिएर यहाँहरूको सामु म उपस्थित भइसकेको छु। सर्वप्रथम देश विदेशमा रहेर मलाई सुनिरहनुभएका सम्पूर्ण आदरणीय साहित्य अनुरागी दर्शक श्रोताप्रिय मित्रहरूलाई कार्यक्रम प्रस्तोता म गिरीप्रसाद बुढाको तर्फबाट हार्दिक स्वागत एवं साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय साहित्य अनुरागी मित्रहरू, यो जहाँछु त्यहीँबाट साहित्यिक कार्यक्रममा यति बेला म रुकुम पश्चिमको सदरमुकाम मुस्कोट खलङ्गा आफ्नै निवासबाट बोलिरहेको छु। यो जहाँछु त्यहीँबाट साहित्यिक कार्यक्रम गिरीप्रसाद बुढा आइडी रहेको फेसबुक लाइभबाट हरेक शनिबार बेलुका 6 बजेदेखि 7 बजेसम्म प्रसारण गरिने भए तापनि आज म विशेष कारणवश बिहान 6 बजेदेखि 7 बजेसम्म यो कार्यक्रम प्रस्तुत गर्ने प्रयास गरिरहेको छु। आदरणीय मित्रहरू, यो जहाँछु त्यहीँबाट साहित्यिक कार्यक्रममा तपाईहरू पनि जो जहाँ रहनुभएको छ त्यहीँबाट आफ्नो आवाजमा वाचन गरेका सिर्जनाहरू पठाएर सहभागी हुन सक्नुहुनेछ। साथै मेसेन्जर मार्फत या अन्य विभिन्न माध्यमबाट पनि तपाईहरूले आफ्नो सिर्जनाहरू पठाएर यस कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। यसरी यो लाइभ कार्यक्रमलाई हामी सबैले मिलेर थप सार्थक, रोचक र सुन्दर बनाउनेछौँ भन्ने मैले विश्वास लिएको छु। विशेष गरी यो कार्यक्रममा प्रगतिशील तथा प्रगतिवादी साहित्यलाई प्राथमिकतामा राखेर प्रस्तुत गरिनेछ। अब म ढिला नगरेरै आजको प्रस्तुतितर्फ अगाडि बढ्न गइरहेको छु। आदरणीय मित्रहरू, यो जहाँछु त्यहीँबाट साहित्यिक कार्यक्रममा मैले विभिन्न खालका स्रष्टाका सृजनात्मक कोसेलीहरू लिएर उपस्थित हुने गरेको छु। सँगसँगै गीत सङ्गीतबाट पनि यहाँहरूलाई मनोरञ्जन गराउने प्रयत्न गर्दै आएको छु। यसै सन्दर्भमा आज सर्वप्रथम यहाँहरूको बिचमा एउटा साङ्गीतिक कोसेली प्रस्तुत गरेर यहाँहरूको शुभ बिहानीलाई मनोरञ्जन प्रदान गर्न गइरहेको छु। अब म यहाँहरूको बिचमा प्रस्तुत गर्न गइरहेको छु एउटा साङ्गीतिक कोसेली।
कोहीले छेक्छन् मन्दिरमा, कोहीले पँधेरीमा। हो कोहीले छेक्छन् मन्दिरमा, कोहीले पँधेरीमा। यसै गरी हाम्रो जीवन भयो अँधेरीमा। बाबुबाजेले भन्ने गर्थे राणा शासन कडा, यस्तै शासन अझै पनि भइरहेको छ खडा। अस्ति पनि जाजरकोटमा घट्यो ठुलै घटना, धेरै बोल्यो नभन्नु है सकेन घटना। हे न्यायाधीश हामीलाई न्याय दे, दे, मेरो भाइ र तिम्रो भाइ एउटै हो, फरक देख्यौ के? हे न्यायाधीश हामीलाई न्याय दे, मेरो भाइ र तिम्रो भाइ एउटै हो, फरक देख्यौ के? हे मेरो भाइ र तिम्रो भाइ एउटै हो, फरक देख्यौ के?
अपराधी त छाती फुलाई यतै डुलिरहेछ। नमराजको घटना पनि यस्तै हो कि डर छ। जसरी नै पीडितले न्याय पाउनै पर्छ। मर्ने गरी छुटेपछि अनि डोरी बाने, आधा टाउको छैन बरै काठै केले हाने। ए नेताज्यू, हामीलाई न्याय दे, दे। मेरो छोरो तिम्रो छोरो जस्तै हो, फरक देख्यौ के? ए नेताज्यू, हामीलाई न्याय दे। मेरो छोरो तिम्रो छोरो जस्तै हो, फरक देख्यौ के? ए मेरो छोरो तिम्रो छोरो जस्तै हो, फरक देख्यौ के? हे, जसको मुद्दा उठाएर नेता बन्यौ हिजो, हो, जसको मुद्दा उठाएर नेता बन्यौ हिजो, आज हाम्रो पिरमा बोल्न किन मान्छौ झिझो? कुन नेताले कति गरे हेरेका छौँ हामीले, यही हो भने पतन हुन्छ तिमी तिम्रै कामले। जनताको शासन आउँदा हामीलाई गर्व थियो, फोहोरी यो राजनीतिले सबै नासिदियो। ए पुलिस दाइ, हामीलाई न्याय दे, दे, दे। मेरो छोरी तिम्रो छोरी जस्तै हो, फरक देख्यौ के? ए पुलिस दाइ, हामीलाई न्याय दे। मेरो छोरी तिम्रो छोरी जस्तै हो, फरक देख्यौ के? ए मेरो छोरी तिम्रो छोरी जस्तै हो, फरक देख्यौ के? हे, हाम्रो बारी लगिसक्यो इत्लो काटी काटी। हो, हाम्रो बारी लगिसक्यो इत्लो काटी काटी। नदिएर सुन लैजाने कस्तो असल साथी। जसरी नि हाम्रो भूमि फिर्ता पाउनै पर्छ, होइन भने गोर्खालीले हेर्लास् के के गर्छ। नाकाबन्दी गरी गरी हामीलाई दुःख दिने, छिमेकीको असली रूप नेपालीले चिने। ए नलुट हाम्रो भूमि दे, दे, दे। तिम्रो आमा हाम्रो आमा एउटै हो, फरक देख्यौ के? ए नलुट हाम्रो भूमि दे। तिम्रो आमा हाम्रो आमा एउटै हो, फरक देख्यौ के? ए तिम्रो आमा हाम्रो आमा एउटै हो, फरक देख्यौ के?
फरक देख्यौ के बोलको यो मिठो साङ्गीतिक प्रस्तुतिपछि म स्रष्टाको सिर्जना यहाँ लिन गइरहेको छु। दक्षिण भारत पान्डिचेरीबाटै स्रष्टा रवि पौडेलज्यूले गजल भनेर एउटा सिर्जना पठाउनुभएको छ। उहाँको यो सिर्जना यहाँ वाचन गरेर सुनाउन गइरहेको छु। स्रष्टा रवि पौडेलको गजल यस प्रकार रहेको छ। यादहरू आइरहन्छन्, पलहरू झल्किरहन्छ। यादहरू आइरहन्छन्, पलहरू झल्किरहन्छ। दिनहरू बितिरहेका हुन्छन्, जीवन झल्किरहन्छ। दिनहरू बितिरहेका हुन्छन्, जीवन ढल्किरहन्छ। छायाले पनि झुक्काइरहने आफ्नै पाइला, छायाले पनि झुक्काइरहने आफ्नै पाइला। जिन्दगी अघि बढ्दा पर्दो रहेछ रोइला, जिन्दगी अघि बढ्दा पर्दो रहेछ रोइला। जीवन बचाउन धड्कन चाहिने रहेछ, जीवन बचाउन धड्कन चाहिने रहेछ। जीवन धान्न पनि अर्कैको भर पर्ने रहेछ। जीवन धान्न हात र खुट्टा चाहिने रहेछ, जीवन धान्न हात र खुट्टा चाहिने रहेछ। खुट्टाले भार ठेगेन भने अधुरो हुँदो रहेछ, खुट्टाले भार ठेगेन भने अधुरो हुँदो रहेछ। समस्यासँगै मुटुको धड्कन पनि पेचिलो हुँदो रहेछ, समस्यासँगै मुटुको धड्कन पनि पेचिलो हुँदो रहेछ। खुट्टाहरूले शरीर दौडाउन नसकेपछि, खुट्टाहरूले शरीर दौडाउन नसकेपछि पछि परिदो रहेछ। जगत पनि अचम्मको छ, जगत पनि अचम्मको छ, धनी र गरिब भन्छ। जगत पनि अचम्मको छ, धनी र गरिब भन्छ। आखिरी धनी र गरिब मिलेरै त जगत बन्छ। यादहरू आइरहन्छन्, पलहरू झल्किरहन्छ, दिनहरू बितिरहेका हुन्छन्, जीवन ढल्किरहन्छ। दिनहरू बितिरहेका हुन्छन्, जीवन ढल्किरहन्छ। धन्यवाद स्रष्टा रवि पौडेलज्यूलाई यो मिठो सिर्जनाको लागि। आगामी दिनमा पनि यसरी नै आफ्ना सिर्जनाहरू पठाउँदै गर्नुहोला। आदरणीय सम्पूर्ण साहित्य अनुरागी मित्रहरू, प्राविधिक समस्याले गर्दा मैले फेसबुक लाइभ कार्यक्रममा बीचमा अवरोध हुन गयो। आकस्मिक रूपमा बिजुली गएको कारणले गर्दाखेरि मैले यो कार्यक्रमलाई एउटा सिलसिलाबद्ध ढङ्गले अगाडि बढाउन सकिनँ। यसको लागि म यहाँहरूको सामु क्षमा माग्न चाहन्छु। अब म कार्यक्रमलाई निरन्तरता दिनको लागि कोसिस गरिरहेको छु। अब म यहाँहरूको बिचमा यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। मलाई फेसबुकको मेसेन्जरमा धेरै साथीहरूले आफ्ना रचनाहरू पठाउनु भएको छ। साहित्यिक कार्यक्रम जहाँछु त्यहीँबाट यो हाम्रा रचनाहरू वाचन गरिदिनुहोस् भनेर उहाँहरूले आफ्ना रचनाहरू पठाउनु भएको थियो। त्यो रचना म यहाँ वाचन गर्न गइरहेको छु। सबभन्दा पहिले दक्षिण भारत पाण्डिचेरीबाट जनकराज पौडेल रेशमजीले आशा नमरोस् शीर्षकको यो सिर्जना यहाँ पठाउनु भएको छ। उहाँको सिर्जना म वाचन गरेर सुनाउन गइरहेको छु। हुटहुटी विचित्रको छ, हुटहुटी विचित्रको छ, गन्तव्य धेरै अप्ठ्यारो छ, तर विश्वास अचम्मको छ। हुटहुटी विचित्रको छ, गन्तव्य धेरै अप्ठ्यारो छ, तर विश्वास सम्मको छ, धेरै आशा केही छैन। केवल यही यात्रामा विश्वास नटुटोस्, गन्तव्यतर्फ लम्किरहोस्। हजारौँ चोटि बजारियोस्, लाखौँ चोट खाइयोस्, अरू इस्पात बन्दै सुरुक्क उठी लम्किरहोस्। गति ढिलो होस्, गति ढिलो होस्, तर थच्याक्क बस्नु नपरोस्। बादल लागोस्, चट्टान परोस्, बर्सात पनि होस्, तर निष्पट्ट अँधेरोपछि जुन लाग्ने र बिहान सूर्य उदाउने आशा कहिल्यै नमरोस्। तर निष्पट्ट अँधेरोपछि जुन लाग्ने र बिहान सूर्य उदाउने आशा कहिल्यै नमरोस्। जुन लाग्ने र बिहान सूर्य उदाउने आशा कहिल्यै नमरोस्। जुन लाग्ने र बिहान सूर्य उदाउने आशा कहिल्यै नमरोस्। आशा नमरोस् शीर्षकको यो मिठो सिर्जनाको लागि दक्षिण भारत पाण्डिचेरीका बाट जनकराज पौडेलजीले जुन रचना पठाउनुभयो उहाँलाई धेरै धेरै धन्यवाद। आगामी कार्यक्रममा पनि यसरी नै रचनाहरू पठाउँदै गर्नुहोला भन्न चाहन्छु। यसपछि म आफ्नै आवाजमा आफ्नो सिर्जना पठाउनु भएको छ साहित्यकार जनक विशीज्यूले। उहाँको यो रचना, उहाँको यो सिर्जना प्रस्तुत गर्न गइरहेको छु। आफ्नै आवाजमा रहेको छ।
नमस्कार तथा साहित्य अभिवादन सम्पूर्ण साथीहरू। आज भदौ 11 गते शनिबार, तदनुरूप अगस्त 26, 2022 का दिन प्रगतिशील तथा प्रगतिवादी साहित्यको विशेष प्रस्तुति सहितको कार्यक्रममा जहाँ छु त्यहीँबाट म जनक विशी, प्रस्तोता कमरेड गिरीप्रसाद बुढा लगायत सम्पूर्ण साहित्यप्रेमी साथीहरूमा म पुनः अभिवादन टक्राउन चाहन्छु। यसमा अहिले निकट हामीले साहित्य क्षेत्रमा एउटा गजल तयार पारेका छौँ। आसन्न मङ्सिर 4 गते 2079 का दिन केन्द्र र प्रदेशको चाहिँ एउटा निर्वाचन हुन गइरहेको छ। त्यो निर्वाचनमा पार्टीभित्र पार्टी, सङ्गठनभित्र सङ्गठन बनाएका नेपाल कम्युनिस्ट पार्टी मसाल समन्वय समितिले एउटा निर्वाचन बहिष्कार गर्ने परिप्रेक्ष्यमा हामीले निर्वाचन बहिष्कार एउटा शीर्षकमा गद्य कविता तयार गरेका छौँ, जो यस प्रकार छ। निर्वाचन बहिष्कार। आठौँ महाधिवेशनले विशेष अवस्था पार गरिसकेको छ। आठौँ महाधिवेशनले विशेष अवस्था पार गरिसकेको छ। नीति पनि नमान्ने, अनुशासनमा पनि नरहने तथाकथित क्रान्तिकारी बनेर निर्वाचन बहिष्कार गर्ने भएको छ। नीति पनि नमान्ने, अनुशासनमा पनि नरहने तथाकथित क्रान्तिकारी बनेर निर्वाचन बहिष्कार गर्ने भएको छ। गणतन्त्र, राष्ट्रियता र धर्मनिरपेक्षता धरापमा परेको छ। गणतन्त्र, राष्ट्रियता र धर्मनिरपेक्षता धरापमा परेको छ। ऊ तथाकथित क्रान्तिकारी बनेर मङ्सिर 4, 2079 को निर्वाचन बहिष्कार गर्ने भएको छ।
ऊ तथाकथित क्रान्तिकारी बनेर मंसिर 4, 2079 को निर्वाचन बहिष्कार गर्ने भएको छ। प्रतिगमनले मुन्टो उठाउँदै ढल्दै मुन्टो उठाउँदै गरेको छ। प्रतिगमनले मुन्टो उठाउँदै ढल्दै मुन्टो उठाउँदै गरेको छ। 2062-63 को उपलब्धिहरूलाई सखा पार्न भारतीय साम्राज्यवाद हुँदै देशमा दलालहरू षड्यन्त्र गर्दैछ। उसले निर्वाचन बहिष्कार गर्ने भएको छ। 2062-63 को उपलब्धिहरूलाई सखा पार्न भारतीय साम्राज्यवाद हुँदै देशमा दलालहरू षड्यन्त्र गर्दैछ। उसले निर्वाचन बहिष्कार गर्ने भएको छ। विदेश स्थित सम्पूर्ण नेपाली नागरिकको मताधिकार आवाज बुलन्द भइरहेको छ। विदेश स्थित सम्पूर्ण नेपाली नागरिकको मताधिकार आवाज बुलन्द भइरहेको छ। प्राप्त अधिकारलाई सखा पार्न उसले निर्वाचन बहिष्कार गर्ने भएको छ। प्राप्त अधिकारलाई सखा पार्न उसले निर्वाचन बहिष्कार गर्ने भएको छ। भारतीय साम्राज्यवादको संघीयता र अमेरिकी साम्राज्यवादको एमसीसी र एपीपीले देश गम्भीर घायल छ। भारतीय साम्राज्यवादको संघीयता र अमेरिकी साम्राज्यवादको एमसीसी र एपीपीले देश गम्भीर घायल छ। आन्दोलन उत्थान गरेर देशभक्त शक्तिले शक्तिशाली आन्दोलनको आँधी तुफान ल्याउने बेला निर्वाचन बहिष्कार गर्ने भएको छ। आन्दोलनलाई उठान गरेर देशभक्त शक्तिले शक्तिशाली आन्दोलनको आँधी तुफान ल्याउने बेला निर्वाचन बहिष्कार गर्ने भएको छ। देशमा महँगो, भ्रष्टाचार, हत्या, बलात्कारले सीमा नाघेको छ। देशमा महँगो, भ्रष्टाचार, हत्या, बलात्कारले सीमा नाघेको छ। जनताको ढाड सेकिएर घायल अवस्थामा दिनचर्या चलेको छ। मंसिर 4, 2079 को निर्वाचन बहिष्कार गर्ने भएको छ। जनताको ढाड सेकिएर घायल अवस्थामा दिनचर्या चलेको छ। मंसिर 4, 2079 को निर्वाचन बहिष्कार गर्ने भएको छ। कस्तो क्रान्तिकारिता, जनतालाई घाँसपात खुवाउने काम मात्र भएको छ। यो कस्तो क्रान्तिकारिता, जनतालाई घाँसपात खुवाउने काम मात्र भएको छ। यो क्रान्तिकारिता हुँदै होइन, क्रान्तिको नाममा नेकपा मसाललाई बदनाम गर्न निर्वाचन बहिष्कार गर्ने भएको छ। यो क्रान्तिकारिता हुँदै होइन, क्रान्तिको नाममा नेकपा मसाललाई बदनाम गर्न निर्वाचन बहिष्कार गर्ने भएको छ। क्रान्तिका तथाकथित बिगुल फुक्दै नफुक, अब यो ज्यादती नै भयो। क्रान्तिका तथाकथित बिगुल फुक्दै नफुक, अब यो ज्यादती नै भयो। क्रान्तिका नाममा वस्तुगत अवस्थाबाट छलाङ मारेर केटाकेटी निर्णयले कुनामा मिर्काउने छ। मंसिर 4, 2079 को निर्वाचन बहिष्कार गर्ने भएको छ। क्रान्तिका नाममा वस्तुगत अवस्थाबाट छलाङ मारेर केटाकेटी निर्णयले कुनामा मिर्काउने छ। मंसिर 4, 2079 को निर्वाचन बहिष्कार गर्ने भएको छ। मंसिर 4, 2079 को निर्वाचन बहिष्कार गर्ने भएको छ। हवस् त, धन्यवाद।
धन्यवाद जनक विशीजीलाई। उहाँले समसामयिक राजनीतिमा आधारित एउटा रचना वाचन गर्नुभयो। उहाँले आफ्नै आवाजमा यो कविता पठाउनु भएको थियो। अब यसपछि म यहाँहरूको बिचमा के के तिमीले दियौ शीर्षकको यो रचना प्रस्तुत गर्न गइरहेको छु। यो रचना मेरो आफ्नै रचना हो। के के तिमीले दियौ, बाँकी कविता यस प्रकार रहेको छ। बोक्यौ है कमको रवा पनि त्यो माटो र पानी लियौ, झोला टन्न हुने गरी जगतको खोला र खानी लियौ, रातो रक्त लियौ सबै शहीदका जे भेटियो त्यो लियौ, यस्तो रक्त लिएर लौ भन यहाँ के के तिमीले दियौ।
जिल्ला भाषणले जितेर जनता सारा भगौडा लियौ, तारा घाम लियौ यहाँ गगनका आँसी हथौडा लियौ। डाँका चोर लियौ र भ्रष्ट जगका जे भेटियो त्यो लियौ, यस्ता झार लिएर लौ भन यहाँ के के तिमीले दियौ। चुरेको सब रक्त चन्दन बुटी मोती हिरा त्यो लियौ, कालो कर्म गरी हिमालतिरको यर्सा किरा त्यो लियौ। हाम्रो देश लुटेर राष्ट्रभरको सारा खजाना लियौ, हाम्रो प्राण चुसेर लौ भन यहाँ के के तिमीले दियौ। रातो रक्त हुने यिनै युवकका तातो जवानी लियौ, चुस्दै पौरख त्यो श्रमिक जनका दुख्दो कहानी लियौ। सारा भोट लियौ हरेक घरका जे भेटियो त्यो लियौ, यस्तो शक्ति लिएर लौ भन यहाँ के के तिमीले दियौ। आगोमा नवश्वास भरिरहने ढुङ्ग्रो खलाती लियौ, झुप्रोमा रहने विभिन्न जनका त्यो वर्ग जाति लियौ। गुन्डा तस्करबाट लाभ लिन त्यो जे भेटियो त्यो लियौ, यस्तो लाभ लिएर लौ भन यहाँ के के तिमीले दियौ। चिल्लाकार चढेर स्वर्ग घरको चाबी र ताला लियौ, आफ्नो स्वर्ग हराउला भनी तिमी मुट्की र भाला लियौ। लाठी बन्दुक ढाल चक्कु खुकुरी जे भेटियो त्यो लियौ, यस्तो अस्त्र लिएर लौ भन यहाँ के के तिमीले दियौ। सेतो सुन्दर यो हिमाल मुनिको बारी र आली लियौ, अग्ला पर्वतका नसा र धमनी भेरी र काली लियौ। साँच्चै स्वर्ग लियौ अपार सुखको सत्ता र भत्ता लियौ, साँच्चै स्वर्ग लियौ अपार सुखको सत्ता र भत्ता लियौ। यस्तो स्वर्ग लिएर लौ भन यहाँ के के तिमीले दियौ। सरी, यस्तो स्वर्ग लिएर लौ भन यहाँ के के तिमीले दियौ। के के तिमीले दियौ शीर्षकको यो रचना मैले यहाँहरूको बीचमा वाचन गरेँ। अब यसपछि म यहाँहरूको बीचमा साहित्यकार जानुका गुरागाईको रचना तथा स्वर्ण शिखाको वाचन रहेको अर्को एउटा प्रस्तुति दिन गइरहेको छु। साहित्यकार जानुका गुरागाईको रचना र स्वर्ण शिखाको वाचन रहेको यो प्रस्तुति म राख्न गइरहेको छु।
जानुका गुरागाई, म स्वर्णशिखा वाचन गर्दै कविता यसरी सुरु हुन्छ। थियो आँट पुर्खाहरूमा अदम्य, गरे शत्रुले चालबाजी अमान्य। मिली बैरी खेद्न लडे ती नथाकी, निजी स्वार्थ भन्दा थियो देशमाथि, निजी स्वार्थ भन्दा थियो देशमाथि। नखाई लगातार भिड्दा जमेरै, जिती सारिएका थिए साँध धेरै। गरी कष्ट यस्ता मिलेका सिमाना, छ गुम्लान् कि भन्ने हियामा तराना, छ गुम्लान् कि भन्ने हियामा तराना। भुले झैँ छ लाग्दै पिताका निशानी, निशामै हराए कि नौला बिहानी। बने झैँ भए आज आफै पराई, छ दागा धरेको सधैँ शत्रु आई, छ दागा धरेको सधैँ शत्रु आई। सधैँ ओत लाग्ने छु खोज्दै कटेरो, निजा खेतबारी र पानी पँधेरो। कठै भन्न सक्ने छँदै छैन कोही, कठै भन्न सक्ने छँदै छैन कोही। सही चोट धेरै बसेको छु रोई, सही चोट धेरै बसेको छु रोई। सधैँ गर्छु माया म यो देशलाई, सयौं फूलका गाँस्छु थुङ्गा मिलाई। त्यसैले म नेपालमा बस्न पाऊँ, त्यसैले म नेपालमा बस्न पाऊँ। म नेपाल मेरो हियामा सजाऊँ, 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 म नेपाल मेरो हियामा सजाऊँ। धन्यवाद।
धन्यवाद स्रष्टा स्वर्णशिखाजीलाई यो मिठो वाचनको लागि। र यसको रचनाकार हुनुहुन्थ्यो जानुका गुरागाई। अब म यहाँहरूको बिचमा अर्को एउटा रचना लिन गइरहेको छु। साहित्यकार पदम प्रसाद शर्माको रचना हो यो। मेरा छिमेकीहरू शीर्षक रहेको छ। यो रचना यहाँहरूको बिचमा म वाचन गर्न गइरहेको छु। मैले चिनेका मेरा छिमेकीहरू अस्तिसम्म फलामे अनुशासनका कुरा गर्थे। मैले चिनेका मेरा छिमेकीहरू अस्तिसम्म फलामे अनुशासनका कुरा गर्थे। नीतिलाई व्यवहारमा सार्ने र व्यवहारलाई नीतिमा पार्ने कुरा गर्थे। लोकतान्त्रिक समाजवादको भक्कु पित्थे। हिजो नैतिकताको डिग्री ओह्रालो लागेको देखेर होला डिग्री उठाउने कुरामा जोड दिनुपर्छ भन्थे। डिग्री उठाउने कुरामा जोड दिनुपर्छ भन्थे। नीतिबाट समाज रूपान्तरणको कुरा गर्थे मेरा छिमेकीहरू। कुर्सीलाई प्यारो ठान्नुहुन्न किनकि बेजोडको मार लाग्छ भन्थे। कुर्सीलाई प्यारो ठान्नुहुन्न किनकि बेजोडको मार लाग्छ भन्थे। हरेक कुरामा आलोचना र आत्मालोचनाको कसी लगाएर हेर्थे। हरेक कुरामा आलोचना र आत्मालोचनाको कसी लगाएर हेर्थे। त्यसैमा लोकतन्त्रको रूप देखियो भन्थे। आजभोलि मेरा छिमेकीहरू नाङ्गा खुट्टा र फाटेका चप्पलसँग निकट हुन मन गर्दैनन्। आजभोलि मेरा छिमेकीहरू नाङ्गा खुट्टा र फाटेका चप्पलसँग निकट हुन मन गर्दैनन्, हीनताबोध हुन्छ। हिजो घोकेको वर्गप्रेम, हिजो घोकेको वर्गप्रेम एकादेशको कथा बन्यो भन्छन्। अनि त आपसी तानाखिचीभित्र समाजवादको आँचल देख्छन्। समाज रूपान्तरण भन्दा व्यक्ति रूपान्तरण प्रधान हो भन्छन्। अनि जसरी पनि कुर्सी काट्नुपर्छ भन्छन्। हिजोसम्म नैतिकताको पगरी छाम्ने मेरा छिमेकीहरू, हिजोसम्म नैतिकताको पगरी छाम्ने मेरा छिमेकीहरू आज एउटाले अर्कालाई नचिन्ने अवस्थामा पुगेका छन्। नचिन्ने मात्र नभएर निषेधको राजनीतिमा उत्रिएका छन्। मै राम्रो मै अग्लो भन्ने भावनाले भरिएका छन्। मै राम्रो मै अग्लो भन्ने भावनाले भरिएका छन्। आजभोलि मेरा छिमेकीको नैतिकताको घेरा दिन प्रतिदिन साँघुरो बन्दै गएको छ। बोल्ने शब्द पनि बोल्छन्, नबोल्ने शब्द पनि बोल्छन्। उनीहरूका कुरा सुन्दै लाज लाग्छ। आजभोलि मेरा छिमेकीहरूमध्ये केही ठुस ठुस्ती गर्न आए जस्तो लाग्छ। हो, आज वर्ग प्रेमको दर्पण फुटेको छ। आज वर्ग प्रेमको दर्पण फुटेको छ। त्यसैले उनीहरूसँगको समीप्यता टुटेको छ। आजभोलि मेरा छिमेकीहरू न आफ्नो अनुहार देख्न सक्छन्, न त छिमेकीका कुरा लेख्न सक्छन्। आजभोलि मेरा छिमेकीहरू भक्कुसँगै वज्र स्वादको अभिनय गरिरहेका छन्, वज्र स्वादको नौटङ्की गरिरहेका छन्, वज्र स्वादको अभिनय गरिरहेका छन्, वज्र स्वादको नौटङ्की गरिरहेका छन्। धन्यवाद स्रष्टा परमप्रसाद शर्माज्यूलाई मेरा छिमेकीहरू शीर्षकको यो मिठो रचनाका लागि। आदरणीय सम्पूर्ण साहित्य अनुरागी मित्रहरू, यति बेला म यहाँहरूको बिचमा जहाँछु त्यहीँबाट साहित्यिक कार्यक्रम लिएर बोलिरहेको छु। यो कार्यक्रम यहाँहरूलाई कस्तो लागिरहेको छ सल्लाह सुझाव दिनु हुने नै छ। अब म यहाँहरूको बिचमा अर्को सिर्जना प्रस्तुत गर्न गइरहेको छु। स्रष्टा सिर्जनाको यो रचना हो, तीज गीतसँग आधारित रहेको छ। एकैछिनपछि म यो सृजनात्मक कोसेली यहाँहरूको बिचमा म प्रस्तुत गर्नेछु।
अचम्म लाग्छ आमा, तिमीले सुनाएको तीज र मैले भोगेको तीज खै किन बेग्ला बेग्लै छ। तिम्रो आवाजमा र मेरो आँखामा चित्राङ्कित तीज पनि भिन्दा भिन्दै छ। मलाई याद छ आमा, तिमी भन्ने गर्थ्यौ, तीज आउँथ्यो वर्षभरिको दुःख पोख्ने थलो बोकेर, कोही नयाँ त कोही पुरानै फरिया बेरेर, आफ्ना दुःख र कष्टलाई मिठा लय दिएर, आँसु खसे पनि नाच्थ्यौ अरे धुप्पो फेरेर।
आफ्नी आमाको काख च्यापेर रातभरि अनि तिता मिठा भलाकुसारी गर्थ्यौ अरे तिमी पनि। तर अफसोस, तीज फेरिएको छ आमा अहिले। न मलाई यसले बुझ्छ, न यसलाई बुझ्छु मैले। गलाभरि 10 थरी नाम गरेको सुन खोज्छ। केश, कम्मर, हातका नारीदेखि औँलासम्म सुनै सुनले ढाकिन भन्छ। नयाँ पुराना फरियाले हुन्न आमा, चलन चल्तीकै गाउन लेङ्गा के के माग्छ माग्छ। यो तीजमा म आइन आमा। म दुःखको भारी बिसाउन आउँदा शिरदेखि पाउसम्म हेरौली। छिमेकी छोरी सुनै सुनले ढाकिँदा, छेपाराका रंग झैँ उसका पहिरन फेरिँदा, दुःख बनाएर रंगहरूले टिकटक बनाउँदा तिमीलाई पनि रहर लाग्न सक्छ। तिम्रो रहरमा अँध्यारो थप्न म आइन आमा, दुःख नमाने म तिम्रो छेउमा नहुँदा। कस्तो हुन्थ्यो तीज, कस्तो बनायौँ हामीले। कस्तो हुन्थ्यो तीज, कस्तो बनायौँ हामीले। कस्तो तीज दिए हामीलाई पुर्खाले, कस्तो तीज दिँदैछौँ हामीले। आऊ साथी सङ्गी, यो विकृत तीजलाई पन्छाएर भव्य र सभ्य तीज मनाऔँ आज। यो विकृत तीजलाई पन्छाएर भव्य र सभ्य तीज मनाऔँ आज। धन्यवाद।
यो विकृत तीजलाई परिवर्तन गरेर यसलाई भव्य र सभ्य बनाऔँ भन्ने भाव सहितको यो तीजमा आधारित सिर्जनाको लागि सिर्जनाज्यूलाई म, स्रष्टा सिर्जनाज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यसपछि म यहाँहरूको बिचमा एउटा अर्को मिठो साङ्गीतिक कोसेली प्रस्तुत गर्न गएको छु। यो साङ्गीतिक कोसेली सुनेर यहाँहरूले
आदरणीय
सम्पूर्ण साहित्य अनुरागी मित्रहरू, प्राविधिक समस्याका कारणले मैले यहाँहरूसँग आफ्नो प्रस्तुतिलाई जुन प्रभावकारी ढङ्गले प्रस्तुत गर्न सक्नु पर्थ्यो, त्यो सकिरहेको अवस्था छैन। यसमा क्षमा दिनुहोला। विभिन्न खालका स्रष्टाका सृजनात्मक कोसेलीहरू मैले यहाँ प्रस्तुत गरिरहेको छु। यो जहाँछु त्यहीँबाट साहित्यिक कार्यक्रम, खास गरी प्रगतिशील तथा प्रगतिवादी साहित्यको विशेष प्रस्तुति हो। आफ्ना प्रगतिशील तथा प्रगतिवादी रचनाहरू यो कार्यक्रममा पठाएर यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। विभिन्न खालका स्रष्टाका सृजनात्मक कोसेलीहरू, रमाइला रमाइला सिर्जनाहरू प्रस्तुत गर्दा गर्दै आजको लागि यो कार्यक्रम म जहाँ छु त्यहीँबाट साहित्यिक कार्यक्रमको निर्धारित समय सकिएको छ। आदरणीय साहित्य अनुरागीहरूले यो कार्यक्रममा सहभागिता जनाएर आफ्ना सल्लाह सुझावहरू यहाँ प्रस्तुत गर्नुभएको छ। आजको यस कार्यक्रममा थुप्रै साथीहरूले यो कार्यक्रम हेरेर साथ दिनुभयो, यो कार्यक्रममा कमेन्ट गर्नुभएको छ, सल्लाह सुझाव दिनुभएको छ। सहभागी सम्पूर्ण साथीहरूलाई म एकमुष्ट रूपमा कार्यक्रम प्रस्तुता गिरीप्रसाद बुढाको तर्फबाट हार्दिक न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै सहभागिता जनाएर यो कार्यक्रममा सहभागी भएर साथ, सहयोग र समर्थन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आदरणीय साहित्य अनुरागी मित्रहरू, यो जहाँछु त्यहीँबाट साहित्यिक कार्यक्रममा यति बेला म रुकुम पश्चिमबाट बोलिरहेको थिएँ, बोलिरहेको छु। आदरणीय साहित्य अनुरागी मित्रहरू, यिनै विविध साहित्य रूपी कोसेलीहरू पस्कँदा पस्कँदै कार्यक्रम जहाँछु त्यहीँबाटको निर्धारित समय ढल्किनै लागेको छ। यहाँहरूसँग अझै पनि बस्ने रहर त थियो, तर समयको गतिलाई कसले पो भेट्न सक्छ र? त्यसैले अब तपाईंहरूसँग छुट्टिने बेला पनि भइसकेको छ। यो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला भन्न चाहन्छु। भेटिन्जेलसम्म जहाँछु त्यहीँबाट साहित्यिक कार्यक्रमको 11औं श्रृङ्खलाको यो फेसबुक लाइभ